विद्यालयमा पढ्ने बाबुनानीका आधा दर्जन पुस्तक हुन्छन्, आधा दर्जन नै वर्कसिट हुन्छन्। प्रत्येक दिनको होमवर्क, विद्यालयमा 6 घण्टाको समय, उस्तै परे घरमा ट्युसन कक्षा, केही समय खेलमा व्यस्त अनि केही समय मोबाइलमा मस्त। यो बाबुनानीको दिनचर्या हो। यो सिकाइका लागि पर्याप्त छ होला नै। 3 कक्षासम्मका बालबालिकाको दिनचर्या पनि योभन्दा फरक छैन। उनीहरूको सिकाइको दैनिकीमा चटनीवाला समय कुन हुन्छ त? धेरै थरी खानामा टिमुरले झानेको टमाटरको स्वाद हुन्छ नि, आहा, हो त्यस्तो खालको स्वाद केले बन्छ होला? विद्यालयको सिकाइ बाहेक घरमा के गर्न सकिन्छ होला? गृह कार्य त विद्यालयसँग जोडिएको कुरा हो नि। यसबाहेक आमा र छोराको रमाइलो पल, नाति र हजुरबुवाको रमाइलो पल, हजुरआमा र नातिनीको रमाइलो पल, बाबा र छोरीको रमाइलो क्षण, बाबा र छोरीको रमाइलो अनि सिकाइको पल के होला? हाम्रा कुरा उनीहरूले सुन्ने र उनीहरूका कुरा हामीले सुन्ने। हाम्रै छोरी पनि 4 वर्ष 9 महिनाकी भइन्। उनी युकेजीमा पढ्छिन्। उनका 4 थान पुस्तक, केही थान वर्कसिट र दैनिक होमवर्क। पढ्ने, लेख्ने, खेल्ने र सिक्ने उनको दैनिकी हो। मोबाइल खासै हेर्दिनन्। खाना खाँदा मोबाइल बिना खुवाउन भने मुस्किल छ। यो समस्या हाम्रो घरको मात्र होइन, अन्तर्राष्ट्रिय समस्या नै रहेछ। यो सुधार्नुपर्ने पक्ष छ। मोबाइल नराम्रो पनि होइन, अभिभावकको नियन्त्रणमा त्यसको प्रयोग गर्न पनि सकिन्छ। उनको कक्षामा सामुद्रिक जनावरको नाम पढाइएको थियो। मैले युट्युब अन गरेँ र fish, octopus, lily fish, starfish, डल्फिनको video देखाएँ। उनले मजा मानिन् र दृश्यसहितको वस्तुहरू स्मरणमा रहन्छन् भन्ने मेरो बुझाइ हो। विद्यालयको शिक्षण सिकाइमा सन्तुष्ट छौँ, तर शिक्षण सिकाइमा अभिभावकको भूमिका कसरी पुरा गर्न सकिन्छ भन्ने हाम्रो चासो हो। कापी, किताब र पेन्सिल किनिदिनुमा मात्र हाम्रो जिम्मेवारी पुरा भयो त? के उनको सिकाइको सहयात्री हुनु पर्दैन त? यी महत्त्वपूर्ण प्रश्न रहेछन्। दशैं बिदामा छोरीलाई केही बालकथाका पुस्तक पढ्न दिन मन लाग्यो। केही पुस्तक पसलेलाई सोधे, चित्रात्मक कथाहरू छन् तपाईँकोमा? मैले पुस्तक पसलहरूमा भने जस्तो पुस्तकहरू पाइनँ। मैले मेरा अफिसका साथीहरूसँग पनि सोधेँ, कहाँ पाइन्छन् होला चित्र भएका पुस्तकहरू? यो कुरा गोपाल सरका कानमा परेछ। कसरी त्यो चाहिँ थाहा भएन। सोही दिन बेलुका उहाँ 4वटा पुस्तक बोकेर घरमै आउनुभयो। मलाई आश्चर्य लाग्यो, उहाँले छोरीको सिकाइका लागि चटनी लिएर आउनुभएको थियो, अर्थात् बालकथाका पुस्तकहरू। छोरीले बालकथाका पुस्तकहरूको आवरण देखेर मन पराइन्। सबै पुस्तकहरूलाई एकसाथ अँगालोमा च्यापिन्। पुस्तकका चित्रहरूले उनलाई मोहनी लगाए जस्तो थियो। फिर्ता गर्ने शर्तमा पुस्तकहरू पढ्न राजी भइन्। शर्तहरूमा पुस्तक नच्यात्ने र नकोर्ने पनि थियो। पुस्तकमा केरकार गरिन् भने उनलाई सजाय भने थिएन। बेलुका खाना खाइसकेपछि उनले पुस्तकहरू पढ्ने चेष्टा गरिन्। आकार लागेका शब्दहरू धेरै कथामा प्रयोगमा रहेका थिए। मात्रा खुट्टाउँदै उनले पढ्न थालिन्।
मलाई आकारमा ललाई आकार ला माला।
कलाई इकार कि
तलाई इकार कि भन्दै त्यसै भन न।
कलै आकार कि तलै आकार ता ब किताब।
उनका लागि सजिलो अवश्य थिएन। पुस्तकका चित्रप्रति जति रुचि थियो त्यति रुचि पढ्नका लागि भने अवश्य थिएन। आफैले मात्रा छुट्याउँदै पढ्न सिकाएँ। मैले भन्दै उनलाई भन्न लगाएँ। उनलाई पढ्न कठिन लागेको थियो होला, सहज रूपमा लिइनन्। चिल्ला पानाहरूमा हातले सुमसुम्याउँदै चित्रहरू भने हेर्दै मक्ख परिन्। चित्रहरूप्रति एक किसिमको आकर्षण थियो भन्ने उनको आँखामा प्रष्ट झल्कन्थ्यो। ती पुस्तकहरू केही दिन हेरिन् र फिर्ता गरिदिए। केही समय पश्चात केही अरू थान नयाँ पुस्तकहरू उनको हातमा थमाइदिए। यसपटक पनि उनी कथाका पुस्तकहरू हेरेर आकर्षित भइन्। अर्को दिन साँझ उनलाई पुस्तकका अक्षरहरू पढ्न लगाएँ। यसअघि जस्तै अक्षर कनिकुथी उच्चारण गर्दथिन्। मलाई आकार मा, ललाई आकार ला, मा ला भने जस्तै पढ्न थालिन्।
आहा दादा दादा
डाला।
डाला दादा यज्ञलाई यज्ञ तलकता यता।
पढ्नमा त्यति धेरै रुचि थिएन, तर चित्रले मोहनी भने लगाएको थियो। चित्र बुझ्नका लागि पढ्न भने उनले कोसिस गर्दथिन्। यस्तै एक साँझ म अफिसबाट घर फर्किँदा 8:30 बजेको थियो। ढकमक्क साँझ भइसकेको थियो। आमा र छोरी खाना खाइसकेर ब्ल्याङ्केट ओढेर बसेका थिए। छोरीको हातमा किताब थियो। किताबको नाम थियो मेला। मामुले भनिन्,
आज हजुर दङ्ग पर्नुहुन्छ।
किनने?
बाबा, मैले किताब पढ्न सक्छु नि।
होइन होला, छोरीले गफ हानेको।
सियर परमिस बाबा सक्छु।
उनले पुस्तकका पाना पल्टाउँदै चित्रहरू देखाउँदै हुबहु कथा भनिन्। मलाई आश्चर्य लाग्यो। मैले दुवैलाई हेर्दै भने, वाउ, कसरी?
हजुरले हिजो अक्षर खुट्टाएर पढ्न सिकाउनु भएको थियो नि, आज मैले चित्र देखाउँदै चित्रको वर्णन गर्दै कथा सुनाएँ। दुई पटक चित्र देखाएर कथा सुनाएको, तेस्रो पटकबाट आफै चित्र हेरेर कथा भन्न थालिन्।
कथाको किताबको बाहिरी पृष्ठमा लेखिएको दुई लाइनले छोरीको सिकाइमा हाम्रो दृष्टिकोण बदलेको थियो। त्यहाँ लेखिएको थियो, 2 वर्ष वा माथिका बालबालिकाका लागि पढेर सुनाउन, चित्र हेरेर छलफल गर्न तथा 6 वर्ष माथिका बालबालिकाले आफै अध्ययन गर्न उपयुक्त ए मात्रा प्रयोग भएको पुस्तक। 4-5 कक्षा पढ्ने बाबुनानीका आकार, उकार, इकार लागेका शब्द अर्थात् मात्रा प्रयोग भएका शब्दहरू उच्चारणमा कुनै समस्या छ भने यस्ता कथाका पुस्तकको पठनले सहजता हुने देखिन्छ। सानैदेखि पुस्तक पढ्ने बानीले बच्चामा बोलीको विकास, विश्लेषण गर्ने क्षमताको विकास, परिवेशको वर्णन गर्ने क्षमताको विकास, शब्द उच्चारण क्षमताको विकास, रङ, वस्तु, असल खराब, राम्रो नराम्रो, हाम्रा वरपरका वस्तुहरू तथा अवस्थाका बारेमा ज्ञान लिन धेरै मद्दत पुग्दछ, जुन नगण्य रूपमा केही न केही अंश छोरीमा हामीले महसुस गरेका छौँ। एक दिन शनिबार घर वरिपरिका सबै बाबुनानी उपस्थित थिए। सबैजनालाई एक एकवटा पुस्तक हातमा थमाए। नर्सरी पढ्ने बाबुले चित्रहरू हेरे, एक कक्षा पढ्ने नानीले अक्षर खुट्टाउँदै पढ्न थालिन्। युकेजी पढ्ने नानीहरू हेरेर पढ्न थाले। छोरीले एक महिना अघि पढेर सुनाएको मेला पुस्तक र 15 दिन अघि चित्र हेरेर छलफल गरेको दुध पुस्तक चित्र हेर्दै वर्णन गर्दै कथा फटाफट सुनाइन्।
दिनु न ल, फुपूसँग त सुप मात्रै छ। भाउजू भाइजू दुध दिनु न ल, भाउजूसँग त जुस मात्रै छ। नानु नानु दुध दिनु न ल, ला नानुसँग त दुध मात्रै छ।
माइजू।
माइजू माइजू दुध दिनु न ल, ल ऊ जुस खाऊ। कस्तो दुध खान मन लाग्छ, हजुरले सुप ल्याइदिनुहुन्छ। भूपललाई अनि यहाँ किन ढिला गरेको? अनि यहाँ भूपललाई त टाढाबाट आउँदै गरेछ नि होइन, किन ढिला गरेको? अनि यहाँ सबैलाई बाधा फेरि ढिला भयो भनेर टाढा।
कथाका पात्रको नाम पनि याद रहेछ, त्यहाँको परिवेश पनि उनलाई याद रहेछ। त्यसपछि मलाई लाग्यो चित्रात्मक कथा वर्णन गरेर पढ्नुको मजा बेग्लै रहेछ, यो त काइदाको उपाय रहेछ। कथाका पुस्तक पढेर सुनाउने र छलफल गर्ने बानीले उनीहरूमा बोल्ने शैलीको विकास त गर्छ नै, बिस्तारै नयाँ शब्द सिक्ने अवसर पनि मिल्दो रहेछ। बाबु नानीलाई दुईवटा खेलौना किन्नुभन्दा एउटा खेलौना र एउटा पुस्तक उपहार दिने गरौँ। पुस्तक पढ्नै पर्छ भनेर कर नगर्नुहोस्। दिनको 20 मिनट बाबु नानीसँग संवाद गर्दै पुस्तकमाथि आफै बसेर छलफल गर्नुहोस्। बाबु नानीले पनि तपाईँलाई साथी मान्न थाल्छन् अनि जिज्ञासा लागेका कुरा अभिव्यक्त गर्न थाल्दछन्। जति धेरै उनीहरूको जिज्ञासा मेटिन्छ नि, त्यति धेरै उनीहरूको सिकाइ सहजीकरण सहज हुन्छ। बालबालिकासँगको संवादले पारिवारिक स्नेह पनि बढाउँछ। उनीहरूलाई जुनसुकै कथा सुनाउँदा पनि हुन्छ, तर डर लाग्ने हिंसात्मक कथाहरू भने अवश्य नसुनाउनुहोस्। कथा सुनाउने वा कथाका पुस्तकमाथि छलफल गर्ने सबैभन्दा बढी उपयुक्त समय कुन होला भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँ अफिसबाट फर्किसकेपछि, बेलुका खाना खाएपछि सुत्ने बेलामा जस्तो राम्रो समय अरू हुनै सक्दैन। अरू जुन बेला फुर्सद हुन्छ त्यही बेला पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि बाबुनानीको मोबाइलको लत छ भने त्यो लत छुटाउन पनि पुस्तकमाथिको छलफलले धेरै सहयोग पुर्याउँछ। नयाँ नयाँ पुस्तकहरूको पानाहरूबाट आउने एक प्रकारको बासना बालबालिकाले औधी रुचाउने रहेछन्। मानवीय मूल्य र मान्यता सिकाउन सहज पनि हुन्छ। उनीहरूको सुन्ने बानीको विकास गराउँछ, कल्पनाशील रचनात्मक बनाउँछ नै, जानेको कुरा व्यक्त गर्ने बानीको पनि विकास गराउने रहेछ। त्यसैले बालबालिकासँग पुस्तक लिएर आपसी संवाद गरौँ। म पनि आमा र बुबाले सुनाउने एकादेशका कथा सुन्दै हुर्किएको मान्छे, तपाईँ पनि अवश्य हो। हामीले पाएको स्नेह हाम्रा बाबु नानीलाई किन नदिने? आउनुहोस्, आजैबाट सुरुवात गरौँ, बाबु नानीसँग कथा पढौँ।